नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। मानव तस्करी रोकेर श्रम गन्तव्य सुरक्षित बनाउन प्रधानमन्त्रीको अगुवाईमा छलफल। श्रमिकका समस्या समाधानको उपाय खोजिँदै। काममा हस्तक्षेप भएको भन्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी आज पनि आन्दोलित। कार्गो निकासी पैठारी सम्बन्धी काम ठप्प, भोलिदेखि यात्रु जाँच पास रोकिने चेतावनी। चीनको अन्तर्राष्ट्रिय प्रभाव कटौतीको प्रयास नगरेको अमेरिकी राष्ट्रपति बाइडनको जिकिर। कानून बमोजिम स्थायित्व कायम गर्न खोजेको दावी। र अखिल नेपाल फुटबल संघ एन्फामा विवाद चुलियो। 49 सदस्यद्वारा विशेष साधारण सभा बोलाउन माग गर्दै प्रस्ताव दर्ता। अध्यक्ष र महासचिवलाई बर्खास्त गर्ने एजेन्डा। मानव तस्करी रोकेर श्रम गन्तव्यलाई सुरक्षित बनाउने विषयमा छलफल गर्न आयोजित दुई दिने बैठक आज सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम मन्त्रालयको समन्वयमा विदेशस्थित नेपाली दूतावास तथा कूटनैतिक नियोगका प्रतिनिधिलाई छलफलमा बोलाएका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दुई दिनसम्म चल्ने बैठकमा खाडी र मलेसिया सहित 13 श्रम गन्तव्य देशका राजदूत तथा प्रतिनिधि सहभागी छन्। श्रम आप्रवासनका सवाल र कूटनैतिक नियोगका भूमिकाबारे छलफल गर्न प्रधानमन्त्री दाहालले बैठक बोलाएका हुन्। बैठकले वैदेशिक श्रम स्वीकृतिदेखि कार्यस्थलसम्म नेपाली श्रमिकले भोगेका समस्या र त्यसको समाधानका उपाय निकाल्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासन सवाल र कूटनीतिक नियोगको भूमिका विषयमा अवधारणा प्रस्तुत गरेका छन्। अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था, विप्रेषण, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति लगायत उल्लेख छ। यस्तै युरोपेली देशमा रहेका दूतावासबाट श्रमिकको मागपत्र प्रमाणीकरण, विदेशी जेलमा रहेका श्रमिकको कानूनी उपचार, खाडी मुलुकमा घरेलु श्रमिक पठाउने जस्ता विषयमा संयुक्त छलफल हुने कार्यसूची छ। महिला श्रमिकलाई झण्डै 8 वर्षदेखि खाडीका देशमा जान प्रतिबन्ध लगाइएको छ। श्रम मन्त्रालयका अनुसार विदेशमा कानूनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई वैधानिक बनाउने विषयमा पनि छलफल हुँदैछ। त्यस्ता श्रमिकको श्रम स्वीकृति नवीकरण गर्नेदेखि नेपालको सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुर्दिस्तान, ओमान र कुवेतमा गरी करिब 62,000 युवाले कानूनी हैसियत प्राप्त गर्न सकेका छैनन्। युरोपेली मुलुकबाट आउने श्रमिकको कोटा गुम्न नदिन नेपालबाटै मागपत्र प्रमाणीकरणको विषयमा पनि छलफल हुनेछ। मागपत्र प्रमाणीकरण नहुँदा नेपाली युवा अवैध मार्गबाट रोजगारीका लागि विभिन्न युरोपेली मुलुक जाने गरेका छन्। शून्य लागतको कार्यान्वयन र फर्केर आउने श्रमिकको पुनर्स्थापनाको विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। बैठकलाई प्रधानमन्त्री दाहालले भोलि सम्बोधन गर्ने कार्यसूची छ। आफ्नो काममा निरन्तर हस्तक्षेप भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। सुन तस्करी प्रकरणमा एकपछि अर्को कर्मचारी तानिएका र सोधपुछको क्रम बढेपछि विमानस्थल भन्सार कार्यालयका कर्मचारीले काम गर्ने वातावरण नभएको भन्दै आएका छन्। सामूहिक सरुवाको माग पनि पूरा नभएको भनेर उनीहरू आन्दोलनमै उत्रेका हुन्। हिजो 3 घण्टा पेन डाउन गरेका कर्मचारीले आज र भोलि कार्गो निकासी पैठारी सम्बन्धी काम बन्दको आह्वान गरेका छन्। आफ्ना मागमा सुनवाई नभए भोलिदेखि यात्रु जाँच पास पनि रोकिने भन्सार कर्मचारीको चेतावनी छ। कर्णालीको मुगु विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केवी प्रसारण लाइनलाई नागमा भन्ने स्थानमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन मार्फत सदरमुकाम गमगढीसम्म विद्युत पुर्याएको हो। प्राधिकरणले हिजोदेखि नै गमगढी लगायतका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत दिन थालेको छ। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगाड साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै राष्ट्रिय ग्रिडको विद्युत पुग्ने जिल्लाको संख्या 76 पुगेको छ। अब कर्णालीको हुम्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइनमा पुर्याउन ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले साना जलविद्युत पटक पटक बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेपछि समाधान हुने जानकारी दिए। उनले राष्ट्रिय प्रसारण लाइन पुगेकाले विद्युतीकरण तीव्र रूपमा अगाडि बढाइने बताएका छन्। हाल मुगुमा प्राधिकरणका 3500 घरधुरी ग्राहक छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले माछा बिक्री गर्न पसल भाडा लगाउने निर्णय गलत भएको सतर्कता केन्द्रले ठहर गरेको छ। सतर्कता केन्द्रले भाडा लगाउने प्रक्रिया नै रद्द गर्न निर्देशन दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव मदन भुजेल अध्यक्ष रहेको 11 सदस्यीय बोर्डले भाडा लगाउने निर्णय गरेको थियो। सतर्कता केन्द्रले माछा बेच्ने प्रयोजनका लागि पसल भाडामा दिने बोर्डको निर्णय कानून विपरीत भएको बताएको हो। माछा व्यवसायका लागि छुट्याइएका 3वटा सटरका लागि 3 जना व्यवसायीको नाम बोर्डले छानेको थियो। एउटा सटरको भाडा मासिक 14,700 छ। स्वदेशी माछा पालक किसानलाई प्रोत्साहन हुने गरी मूल्याङ्कन गर्न सतर्कताले सुझाव दिएको छ। समितिले 2079 पुस 21मा पसल भाडा लगाउने सूचना प्रकाशन गरेको थियो।
स्वदेशी माछा व्यवसायलाई प्रोत्साहन गर्नुपर्ने हिसाबको चाहिँ त्यो टेन्डर डकुमेन्ट अथवा टेन्डरको अङ्कभार तालिका देखिएन। भारतबाट माछा आयात गर्ने ठुला माछा व्यवसायलाई प्रश्रय हुने खालको र स्वदेशी माछा व्यवसायहरूलाई चाहिँ निरुत्साहन गर्ने खालको त्यो चाहिँ अङ्कभार, त्यो चाहिँ त्यो नम्बर दिँदाखेरि त्यो सिस्टम भएको हुनाले त्यो चाहिँ फल्टी देखियो। त्यसो हुँदा त्यो सुधार गरेर चाहिँ त्यसलाई सुधार गरेर मात्रै टेन्डर गरेर भनेर हामी निर्देशन दियौँ।
राष्ट्रिय सतर्कता केन्द्रको निर्देशनपछि भाडा लगाउने प्रक्रिया नै रद्द गरेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले भने मापदण्ड अनुसार नै व्यवसायी छनौट गरेको दावी गरेको छ।
अब छानबिनको क्रममा उहाँहरूले देख्नुभयो होला, त्यो केही चिज देख्नुभएको हो भन्दा त्यो चिज कहाँनिर के चाहिँ त्रुटि भएको हो त्यो चाहिँ उहाँहरूले नै औँल्याइदिनु पर्थ्यो। त्यो भएको भए सहिलो हुन्थ्यो। त्यसमा उहाँहरूले कानुनी केही प्रावधानहरू त्रुटि भएको भन्ने कुराहरू गर्नुभएको छ। हाम्रो मूल्याङ्कनको आधारमा जसले धेरै कारोबार गरेको छ उसलाई धेरै नम्बर दिने, जसले धेरै उत्पादन गरेको छ उसलाई धेरै नम्बर दिने, जसले धेरै क्षेत्रफलमा गरेको छ उसलाई धेरै नम्बर दिने त हाम्रो कार्यविधिमा नै प्रष्ट छ। त हामीले कार्यविधि भनेर मिचेर त जान सक्दैनौँ।
तरकारी तथा फलफूलहरूको बेचबिखन गर्न सरकार मातहत रहेको कालीमाटी तरकारी बजारमा पसल भाडामा दिँदा आर्थिक चलखेल हुने गरेको आरोप लाग्ने गरेको छ। प्रचलित दरभन्दा निकै थोरैमा भाडा लगाउने, भाडा दिँदा घुस लिने जस्ता बेथितिको गुनासो आउने गरेको छ। आर्थिक वर्ष 2079-80मा समितिलाई भाडाबाट 12 करोड 73 लाख रुपैयाँ आम्दानी भएको छ। माछा बजारबाट गत आर्थिक वर्षमा 54 लाख आम्दानी भएको समितिको प्रतिवेदनमा उल्लेख छ। भाडाका लागि छनौटमा परेका व्यवसायीले भने निर्णय कार्यान्वयन गराउन माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका छन्। नेपालगञ्ज विमानस्थलबाट स्रोत नखुलेको 26 लाख रुपैयाँ सहित राजस्व कार्यालय तुलसीपुर दाङका लेखा अधिकृत खगेन्द्र सापकोटालाई बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान श्री एयरको विमानबाट काठमाडौँ आउने क्रममा विमानस्थल सुरक्षामा खटिएका प्रहरीले राजस्व कार्यालयका दुईजना अधिकृतको झोला मेसिनमा हालेर जाँच गर्दा अधिकृत दीपक पौडेल विमानस्थल परिसरमा झोला छाडेर भागेका थिए। सोही क्रममा खगेन्द्र पक्राउ परे भने फरार अधिकृत पौडेलको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डाँगीले बताएका छन्। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विभिन्न देशसँग भएका सम्झौता कार्यान्वयनको अवस्था किन कमजोर हुने गरेको होला? ए पूर्व तयारी अभाव, बी कमजोर कूटनीति र सी निरन्तर पहलको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपालको निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले देखिएको राजनीतिक अस्थिरता निर्वाचन प्रणालीकै कारण उत्पन्न भएको दावी गरे। संविधान संशोधन गरेर अहिलेको शासकीय स्वरूप, निर्वाचन प्रणाली र संसदीय संरचनालाई फेरबदल गर्न जरुरी रहेको उनले स्पष्ट पारे।
निर्वाचन प्रणाली पनि दोष छ, संसदीय प्रणाली पनि विकृतिमूलक छ नेपालमा जुन अपनाइयो। यो कुरा हामीले संविधान बन्दाखेरि नै भनिराखेका थियौँ। यसले मुलुकमा अस्थिरता, अन्यलता र विकृति र विसङ्गति बाहेक केही दिँदैन। आज त्यो कुरा प्रमाणित भएको छ।
कोशी प्रदेशमा देखिएको राजनीतिक अस्थिरता अन्त्य गर्न गठबन्धन दलहरूबीच सहमति हुनुपर्नेमा उनको जोड थियो।
नेपाल भारत सीमास्थित मेची नदीको 10 गजा क्षेत्रमा रहेको जङ्गीय पिलर भाँचिएको छ। त्यस क्षेत्रमा रहेका अन्य सीमा स्तम्भ यस अघि नै नदीले बगाएर बाँकी रहेको 26 नम्बर पिलर पनि भाँचिएको हो। सीमा स्तम्भ जंगली हात्तीले भत्काएको हुन सक्ने स्थानीय जनप्रतिनिधि र सीमामा खटिएका सुरक्षाकर्मीको अनुमान छ। केही दिन अघि दुवै देशका सीमा सुरक्षा बल र स्थानीय जनप्रतिनिधिले सीमा निरीक्षण गर्दा सो पिल्लरको भारततर्फको भाग भत्किन लागेको पाइएको थियो। भत्किएको पिल्लर चाँडो पुनर्स्थापना गर्न स्थानीयले आग्रह गरेका छन्।
खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राईको बर्खास्तीको माग गर्दै 49 सदस्यले प्रस्ताव दर्ता गराएका छन्। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा, पूर्व महासचिव इन्द्रमान तुलाधर सहित बहुमत सदस्यले विशेष साधारण सभाको माग गर्दै आज वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई प्रस्ताव बुझाएका हुन्। विशेष साधारण सभामा अध्यक्ष नेम्वाङ र महासचिव राईको बर्खास्तीको एजेन्डा रहनेछ। प्रस्ताव दर्ता गर्नेमा ए, बी र सी डिभिजनका क्लब तथा जिल्ला संघका प्रतिनिधि छन्। नेम्वाङ र राईमाथि संघलाई विधान विपरीत चलाएको, प्रतियोगिता सञ्चालन गर्न नसकेको लगायत आरोप लगाइएको छ।
अवैधानिक तरिकाले विशेष साधारण गर्यो। त्यसमा 51% नपुगेपछि स्वतः उहाँले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो भन्छौँ हामी, होइन? किनभने आफूले बोलाएको साधारण सभामा आफ्नो बहुमत नपुगेपछि त छोड्नु पर्थ्यो उहाँले। त्यसपछि योभन्दा अगाडिको साधारण सभामा पनि न्यायिक निकायहरू जस्तो गम्भीर प्रकृतिका निकायहरू गठन गर्दाखेरि पनि इन्टिग्रिटी चेक गर्नु भएन, विधानले व्यवस्था गरेको थियो। त्यसरी चाहिँ निरन्तर रूपमा चाहिँ उहाँ चाहिँ विधान विपरीतका कामहरू गर्नुभयो। त्यो सँगसँगै हामी क्लबहरू भने त प्रतियोगितालाई हामी हेर्छौँ नि त। अब प्रतियोगितालाई हेर्दाखेरि ए डिभिजन लिग जसोतसो चल्यो, बी भएन, सी भएन, अब स्कुल कम्पिटिसनहरू भएन, हामीले खेल्ने अन्डर 18 ललित स्मृति भएन, महिला लिग भएन, होइन? अब अन्डर 23 त भागै लिनु भएन उहाँले भन्दाखेरि अब यसरी फुटबललाई चाहिँ धराशायी बनाउने तरिकामा चाहिँ एन्फा गइरहेको हुँदाखेरि चाहिँ अब यसलाई राखिराख्दाखेरि त झन् बढी क्षति हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
यो प्रस्ताव अनुसार 30 दिनभित्र एन्फाको विशेष साधारण सभा बोलाउनु पर्नेछ। 30 दिनभित्र विशेष साधारण सभा नबोलाए आफूहरूले नै मिति तोक्ने उनीहरूले चेतावनी दिएका छन्। एन्फामा कुल मतदाता संख्या 86 छ। अघिल्लो वर्ष शेर्पालाई पराजित गर्दै नेम्वाङ एन्फा अध्यक्षमा निर्वाचित भएका थिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।